क्यानाडामा रहेका क्रिकेटर सन्दीप लामिछानेले एकदमै अब्बल प्रदर्शन गर्दै आफूलाई प्रमाणित गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिगको लोगो सार्वजनिक गर्ने भएको छ। त्यसैगरी नेपाल क्रिकेट सङ्घ क्यान बोर्डले आदिल अलम अन्सरीको निलम्बन फुकुवा गर्ने भएको छ। दर्शकबिन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, सन्दीप लामिछाने यति बेला लिग 2 सिरिजका लागि क्यानाडामा रहेका छन्। दर्शकबिन, नेपाल क्रिकेट टिमका शानदार खेलाडी सन्दीप लामिछानेले अब्बल प्रदर्शन गरेका छन्। क्यानाडामा रहेका सन्दीप लामिछानेले एउटा T20 प्रतियोगिता खेलेर आफ्नो टिमलाई च्याम्पियन बनाउन सफल रहेका छन्। दर्शकबिन, सन्दीप लामिछानेले क्यानाडामा भएको क्यानाडा KT20 league खेलेका हुन्। सन्दीप लामिछाने आबद्ध टिम फाइनलमा पुगेको थियो र उनीहरूले आफ्नो टिमलाई च्याम्पियन बनाउन सफल भएका छन्। उनीहरूले बलिङ एकदमै राम्रो गरेका थिए। एक महत्त्वपूर्ण विकेट पनि लिएका छन्। 3 ओभर बलिङ गरेका लामिछानेले 10 बल डट राख्न सफल रहेका छन् भने 12 रन मात्रै खर्चेका थिए। दर्शकबिन, क्रिकेटर सन्दीप लामिछानेलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। तपाईँ पनि बधाई दिन नभुल्नुहोला। नेपाल क्रिकेट टोली भने यति बेला भारतको बेङ्गलोरमा अभ्यास गरिरहेको छ। त्यहाँ नेपाली टोली केही अभ्यासरत खेल खेलिसकेपछि लिग 2 सिरिजका लागि क्यानाडा प्रस्थान गर्ने भएको छ, जहाँ नेपाल, क्यानाडा र ओमानबीच त्रिपक्षीय खेल खेल्ने कार्यतालिका रहेको छ। क्यानाडामा रहेका लेग स्पिनर सन्दीप लामिछाने रोहित कुमार पौडेल र अलराउन्डर दिपेन्द्र सिंह ऐरीसँग जोडिने कार्यतालिका रहेको छ। दर्शकबिन, नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्ने नेपाल प्रिमियर लिगको लोगो पनि सार्वजनिक गर्ने भएको छ। नेपाल प्रिमियर लिग एनपिएलको लोगो सार्वजनिक गर्ने प्रक्रियामा नेपालका पीएम केपी ओली समेत रहने क्यान स्रोतले बताएको छ। दर्शकबिन, अब कुरा गरौँ नेपाल क्रिकेट टिमका आक्रामक खेलाडी, आक्रामक ब्याटिङ गर्न रुचाउने आदिल अलम अन्सरीको निलम्बन फुकुवाको बारेमा। दर्शकबिन, क्रिकेटर आदिल अलमको निलम्बन फुकुवा बारेमा नेपाल क्रिकेट सङ्घ क्यान बोर्डले निर्णय गर्ने भएको छ। क्यान स्रोतका अनुसार अब बस्ने क्यान बोर्डको बैठकले आदिल अलम अन्सरीको निलम्बन फुकुवा सम्बन्धी छलफल गर्ने भएको छ। आशा छ पक्कै पनि आदिल अलमको निलम्बन फुकुवा हुनेछ। दर्शकबिन, अहिलेलाई यत्तिकै नै। क्रिकेट सम्बन्धी नयाँ अपडेटका साथ फेरि उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।